होलीको पर्व नजिक आइरहेको अवस्थामा कोभिडको सङ्क्रमण दर बढ्न नदिनको निम्ति हाम्रो जिल्ला खोप नियन्त्रण व्यवस्थापन समितिको आज बैठक बसेको छ र यो बैठकले अब चाहिँ विभिन्न निर्णयहरू गरेको छ। अब खास गरी काठमाडौँ जिल्ला उपत्यका अब जनसङ्ख्या धेरै भएको, भिडभाड धेरै हुने होइन, र केही दिन पहिले चाहिँ अलिकति यो रिलिफ भएको अवस्थामा झन् कोभिडको सङ्ख्या चाहिँ अब बढ्ने अवस्था आएको हुनाले यसलाई चाहिँ बढ्न नदिनको निम्ति र सचेतना अपनाउनको निम्ति हामीले आज बैठक बसेर विभिन्न निर्णय गरेका छौँ। निर्णय नम्बर 1 मा छ कोभिड-19 सङ्क्रमणको वृद्धि र होली पूर्णिमाको अवसरलाई मध्यनजर गरी सार्वजनिक स्थलमा भेला भई वा भिडभाड गरी होली खेल्न वा होली पर्व मनाउन रोक लगाउने भनेको छ। खास गरी अब यो हाम्रो परम्परालाई पनि कायम गर्नु पर्यो, तर अब सार्वजनिक स्थलमा बसेर अब चाहिँ रङ दल्ने, त्यसपछि एकअर्का बिच होली खेल्ने त्यो कामलाई चाहिँ सार्वजनिक स्थलको चाहिँ हामीले पूर्ण रूपमा रोक लगाउने भनेका छौँ।